नेपालमै उपचार हुन सक्ने चिकित्सकहरूको सुझावका बीच उपचारका लागि भारत लगिएपछि प्रश्नको घेरामा परेका राष्ट्रपति रामचन्द्र पौडेल आफ्नै वचनमा नअडिएको भन्दै आलोचनाको शिकार हुन थालेका छन्। एकातर्फ साधारण समस्या पनि भन्ने अनि जम्बो टोली समेत लिएर विदेश जाने गरेपछि त्यतिबेलै उनको उपचार खर्चबारे प्रश्न उठेको थियो। स्वयं काङ्ग्रेसकै महामन्त्री गगन थापाले समेत राष्ट्रपतिको उपचार खर्च आफैले बेहोर्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिँदा पौडेललाई भारत लग्दा सरकारले विशिष्टहरूको उपचार खर्च बेहोर्न नेपालमा उपचार सम्भव नहुने मेडिकल बोर्डबाट सिफारिस लिनुपर्ने प्रावधानलाई समेत सो समय बेवास्ता गरिएको थियो, जसले प्रक्रिया पनि नपुग्ने र सादगी छविमा पनि धक्का पुग्ने अवस्था आएपछि उनको सचिवालयले 19 वैशाखमा एउटा वक्तव्य जारी गर्दै उपचारका क्रममा भएको खर्च राष्ट्रपति स्वयंले बेहोर्न चाहेको बताएको थियो। तर अहिले राष्ट्रपति पौडेलको उपचारमा लागेको 55,02,279 रुपियाँ सरकारले बेहोर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयका लेखा शाखाका उपसचिव भेषप्रसाद भुर्तेलले अर्थ मन्त्रालयमा लेखेको पत्र बाहिरिएपछि वास्तविकता छताछुल्ल भएको हो। जुन पत्रले राष्ट्रपतिको उपचार खर्च चुक्ता गर्न यसबीचमा 2 महिनामा कुनै पहल नै नगरेको प्रष्ट भएको छ भने उनको सचिवालयको दोहोरो चरित्र समेत बाहिर आएको छ, जसको विरोधमा प्रतिपक्षले कुरा उठाउँदा एमालेको विद्यार्थी संगठन अनिरासभ्यूले 1 रुपियाँ उठाउने अभियान नै थालेको छ।
राष्ट्रपतिले देशको ढुकुटी व्रम्हलुट गर्न पाइने छैन। यो छुट सरकारलाई पनि छैन, राष्ट्रपतिलाई पनि छैन। उहाँको उपचारका निम्ति हामीले सबैले गण्डकी प्रदेशवासीले रु एक एक दान गरेर राष्ट्रपति कार्यालयमा पठाउनेछौँ। हामी सुरुवात गरौँ र सम्पूर्ण गण्डकी प्रदेशवासीलाई 1 रुपियाँ दान गर्नका निम्ति हामी आह्वान समेत गर्न चाहन्छौँ।
हुन त विगतका राष्ट्रपतिको राजसी ठाँट र सवारीप्रति बढ्दो जनाक्रोशका बीच राष्ट्रपति बनेका पौडेलको सादगी त्यतिबेला चर्चाको विषय समेत बनेको थियो। सवारीमा हुने तामझाम हटाउन आफैले सक्रियता लिएका उनी आलोचित हुने डरले एक एक कदम फुकी फुकी चाल्ने रणनीतिमै थिए। तर उपचारकै विषयमा उछालिएका उनीप्रतिको असन्तुष्टि नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रियामा देखिएको असक्षमताले छताछुल्ल भएको थियो, जसले आलोचित हुने डरले वास्तविकता बाहिर ल्याउन नचाहने बरु गुमराहमा राख्ने सचिवालयकै कदम पौडेलका लागि घातक बन्न थालेको हो। त्यस्तै उनको उपचारको विषयमा समेत स्वास्थ्य स्थितिबारे यथार्थता थाहा पाउनुपर्ने आम नागरिकको इच्छा विपरीत रोग पनि लुकाउने र राज्य स्रोतकै प्रयोग गर्न खोज्ने प्रवृत्तिले चाहिने भन्दा बढी नै यो विषय उछालिएको हो। हुन त राष्ट्रपति र उपराष्ट्रपतिको सेवा सुविधा सम्बन्धी ऐन 2074 को दफा 9 मा पनि नेपालमा उपचार हुन नसकेमा मेडिकल बोर्डको सिफारिसमा विदेशमा उपचार गराउँदा लागेको उपचार खर्च सरकारले बेहोर्ने उल्लेख नै छ। यसरी राष्ट्रपति र उपराष्ट्रपति अस्पताल भर्ना भई उपचार गराउँदा कुरुवा बस्नुपर्ने भएमा कुरुवा खर्च बापत 3 जनासम्मको मनासिब खर्च सरकारले उपलब्ध गराउने पनि उल्लेख गरिएको छ। जहाँ निरन्तर जसो अस्पतालमा बसिरहेका उनीमाथि आर्थिक व्यवहार परिरहेको समेत छुपेको छैन भने उनको स्वास्थ्य स्थिति गम्भीर त हकै त होइन भन्ने आशंका समेत गरिएको छ, जसको यथार्थता बाहिर ल्याए उपचार खर्चकै सवालमा समेत आम नागरिकको सहानुभूति रहने आधार समेत गुमाएर एकपछि अर्को गल्ती सुधारको बाटोमा लागेपछि उनको सचिवालयको हालत समेत प्रष्ट हुन थालेको छ।
राष्ट्रपति, मन्त्री, प्रधानमन्त्री, सांसदहरूको खर्चमा जति खर्च हुन्छ राज्यको ढुकुटीबाट, त्यो चाहिँ घटाउने हो भनेदेखि चाहिँ हामी कति गाउँ गाउँमा हस्पिटल, क्लिनिकहरू खोल्न सक्थ्यौँ होला, कति डाक्टरको दरबन्दीहरू चाहिँ बढाउन सक्थ्यौँ होला। तर यो त्यत्रो ठुलो डेमोक्रेटिक राजनीति गर्दै अगाडि आउनुभएको हाम्रो राष्ट्रपति हुनुहुन्छ, उहाँले यो व्यवहार चाहिँ पटक्कै सुहाउने कुरो भएन। यसको चाहिँ मलाई लाग्छ उहाँप्रतिको जनताको जुन आस्था, उहाँ त किन हामी सबै गार्जियन हो नि त, त्यो धेरै भत्तै घट्छ अहिले।
वर्तमान व्यवस्थाप्रति नै नेताहरूको शैलीले प्रश्न उठिरहेका बेला त्यसैको संरक्षकको हैसियतमा राष्ट्रपतिमाथि पनि आक्रोश उत्पन्न हुनु अस्वाभाविक पनि होइन। जहाँ यस्ता असन्तुष्टि कम गर्न भन्दा राजा नै भए जस्तो महसुस गर्ने र पदबाट बाहिर गएपछि पनि राज्य स्रोत लुट्न नछोड्ने विगतबाटैको प्रवृत्तिको धङधङका बीच पौडेलबाट चमत्कारकै आशाले समेत त्यसमा भूमिका खेलेको छ, जसलाई उनको सादगी ट्यागले केही न्यूनीकरण गर्ने आशा गरिए पनि आफ्नै कारण उनी पनि भड्कालोतर्फ अघि बढ्दैछन्। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।